आज दङ्गल दोस्तसँग जुकसँग के भन्नु छ तिमीलाई? रैला गरिदिन्छ, खोलामा लडेछ फेरि। उही उही पक्ड त पक्ड, होइन चौछ चौछ। तिम्रो हातले छैन सबै आफा। आज खोलै खोला अब दङ्गाल जुकसँग अब यसो डुल्दै गरेको हामी सोल्टीको बाइकमा, हाम्रो 125 सिसीमा एकदम समुद्रको गहिराइमा हामी डुब्दैछौँ। कुनै समय यो समुद्रको गहिराइ थियो, अहिले यस्तो छौँ। वाउ, कस्तो दामी देखेको यार, दामी दामी। हँ, दामी छ दामी। रैला भन्दा नि के भन्ने, यसलाई रमाइलो हुँदैछ, राम्रै छ हौ। अब एक हातले बाइक चलाउँदै एक हातले कुदाउँदै गर्दै गरेको अब रमाइलो हुँदैछ। त्यो पल्लो बाटो निस्किसक्यो क्या हो। अब यो बाटो सिधा चपेटी जाने, अब माथि छ चपेटी, चपेटी जाने अब। समात समात, अब यहाँ घाँस छ क्या हो, घाँस लानुपर्ने, घाँस राख्छ। के भन्छ यो हावालाई सोधिखेर है दगा। बाफ्रे, पौडी खेल्ने ठाउँ त यहाँ पो रहेछ। गाइजहरूसँग सेकुवा प्लान गर्नुपर्छ होला यहाँनिर अब। लु हौ, सेकुवा खानुपर्छ ल हौ यहाँ। के पो ठाउँ त राम्रो छ, यस्तो बसेर खोलाको छेउमा लु त सेकुवा खाइहालौँ त हामी। दामी छ है ठाउँ त, एकदम कोप्चेमा, कसले पनि देखेको छैन। र फिलहालको लागि चाहिँ आमामा सही देख्यो त दोस्त। फिलहालको लागि चाहिँ अब हामी दामी छ, दामी दामी। के भयो यहाँनिर? ओहो, यहाँ चर्केको कारणले गर्दा भएछ नि त हौ। फिलहालको लागि चाहिँ ठाउँ चाहिँ दामी नै छ। म र दङ्गाल घुम्नु आएको यहाँनिर, राम्रो रहेछ हौ ठाउँ त। दोस्त भयो भयो, म डराएँ डराएँ, मुते मुते आछि भयो दोस्त, म डराएँ। ओए नहग न हौ, बाटो बाटोमा बाटो बाटो हग्छ हौ यार। बाटो बाटो हग्यौ रे दोस्त। के गर्नु छ गरिहाल न। ल अब अलिक पर जाउँ त।
यो खोलाको छेउमा जाडो जाडो पनि छ। त्यस्तै एउटा चिसो पर्फ्युमको अनबक्सिङ गर्नु आँटेको म चाहिँ खास आउनु पर्दाखेरि चाहिँ आज पर्फ्युमको अनबक्सिङ हुँदैछ। दङ्गाल दोस्तसँग आज यसो घुम्नु नि गइयो। फ्रजाइल भन्ने चाहिँ एकदम फ्रजाइल भनेको चाहिँ एकदम यो चाहिँ कुन हो? लताफा। यो चाहिँ पर्फ्युम लताफाको भिक्टोरिया भन्ने मिडल इस्टको हो। अब फ्रेन्च पर्फ्युमहरूले धेरै मार्केट खाएको कारणले गर्दा, धेरै घमण्डी भएको कारणले गर्दाखेरि यो कस्तो बलुनमा बलिनु पर्ने हो खासै। यो नि मिठो छ। अन्त फ्रेन्चहरूले साह्रै मोनोपोली भन्दो रहेछ, मोनोपोली मार्केट गरेको कारणले गर्दाखेरि यो चाहिँ मिडल इस्टबाट एकदम यो लतफाहरू भन्ने यिनीहरू धेरै कम्पनी छ। यिनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ पर्फ्युमलाई लन्च गर्दैछ। यो चाहिँ कुनको कपी थियो ठ्याक्कै थाहा भएन मलाई। त्यस महँगै पर्छ भनौँ अलिकति, 4-5 भनौँ 5,000 आमामा दामी छ। यो त ऊ रहेछ नि त, बाफ्रे। यो चाहिँ मेरो डिजाइनर पर्फ्युम है, एक दुईवटा घरमा पनि छ छँदै। यो त पुरा दामी हुँदो रहेछ नि, नभए प्रिमियमै हुँदो रहेछ नि त। खोलाको छेउमा चिसो समर फ्रेग्रेन्स। आमामामा देखाउ बाफ्रे। यो चाहिँ के भनौँ, टप नोट के भनौँ, यसको लेमन छ, एकदम लेमन क्रिमी एकदम हुन्छ नि बेकरीवाला वाला त्यो के भन्छ टेक्स्चर छ एकदम दामी छ। यहाँ यस्तो छ, दामी छ, मलाई चाहिँ राम्रो लाग्यो। अगाडि यो चाहिँ उयो रहेछ के मार्बल रहेछ अगाडि। यो पनि पुरा के प्रिमियम क्या, यो पनि पुरै लेदरकै, यो पनि लेदर एकदम। यो चाहिँ महँगो पर्फ्युम यो चाहिँ भनौँ न। अब लताफा एकदम मलाई दामी लागेको छ, एकदम कडा पनि छैन, एकदम के भन्छ यसलाई, के भन्छ वार्म, त्यस्तो वार्म पनि छैन, एकदम सफ्ट फेमिनिनवाला भनौँ न, फेमिनिन खालको सेन्ट छ। यो चाहिँ लेमन छ सुरुमा, अनि लास्टमा हुँदै गर्दा एकदम क्रिमी लेमन ट्यान्जेरिन्सवाला अलिकति फ्लेभर छ। लतफा भिक्टोरिया हेर्न सक्नुहुन्छ, लतफाको भिक्टोरिया दामी पर्फ्युम छ। अब मसँग नि अब 4-5वटा डिजाइनर पर्फ्युम हुन आँटिसक्यो। अझै मैले सुरुमा डियर लाउँथेँ, डियर लाउँदा लाउँदा गनायो, धेरै गनायो, टाउको दुख्यो भन्ने धेरै कम्प्लेन आयो, अनि मैले अनि त्यो डियर लाउनै छोडिदिएँ। मैले डियरको त्यो सवाज भन्ने EDP दामी थियो त्यो, दामी भनौँ न। अब गर्मी महिना आइसक्यो, जाडो महिना पनि गइसक्यो, अब राम्रै छ यो। यसको टप नोट के के थियो, यो टप नोट बटम नोट के थियो मलाई थाहा भएन, तर जस टपमा सुरुमै चाहिँ हामी यस्तो पर्फ्युम गर्दाखेरि चाहिँ लेमनको के एकदम त्यो लेमन हुन्छ नि, बोयमा लागेको लेमन भन्दा अर्को अझै मिठो क्या, त्यो जुनार भन्दा पनि एउटा जुनार जुनार खालको टेस्ट आउँछ, टेस्टर आउँछ। अनि त्यस पछाडि चाहिँ क्यामेराम्यान नआउँछ, त्यस पछाडि चाहिँ एकदम मिठो के को भन्नु यसलाई, अलिकति बेकरी जाँदा कस्तो हुन्छ सुरुमा क्रिम त्यस्तो हुन्छ नि एकदम, हो त्यस्तो फ्लेभर आउँछ, एकदम सफ्ट छ भनौँ न। मलाई चाहिँ सफ्ट लाग्छ, अब अरूलाई चाहिँ हार्ड लाग्न सक्छ। म चाहिँ यस्तो पर्फ्युम धेरै मन पराउँछु। अर्को एउटा मैले एउटा गड अफ फायर भन्ने छ, त्यो उको छ, त्यो गड अफ फायर भन्ने चाहिँ मलाई साह्रै दामी लाग्छ। नेपालमै कति पर्छ त्यसलाई, त्यस्तै 60 कति छ होला, मैले उयो डिस्काउन्टमा पाएको त्यस्तै 30 कति पऱ्यो होला। त्यो चाहिँ कडा लागेको छ होला, त्यो एउटा म्याङ्गो म्याङ्गोबाट छ, मनीको भरे म देखाउँछु। दामी छ यो। अब धेरै ढिलो नगरौँ, मेरो चार्ज पनि सक्नु आँट्यो। अब फुल बडी देखाउँदेऊ त दोस्त, अलिक मुनि लगाइदेऊ त। आज हाफ पेनमा यहाँनिर पर्फ्युमको अनबक्सिङ लतफाको भिक्टोरिया मिडल इस्टबाट, एकदम दामी छ। ल बन्द गरिदिउँ साथी। अब हामी घरतर्फ लाग्दैछौँ। हाम्रो क्यामेराम्यान हौ यता हेर न, एकदम हाम्रो क्यामेराम्यान हुनुहुन्छ मेरो, जहिले पनि जुनै पनि भ्लगमा मेरो क्यामेराम्यान भनेको हाम्रो दोस्त हुनुहुन्छ, दङ्गाल दोस्त, एकदम welcome छ। तिमीले के भन्नु छ? मेमोरी भन्नु हुन्छ क्या पछि, पहिलाको भिडियोहरू हेर त, यी आमा अनमोल केसी भइहाल्यो गऱ्यो।
के भन्नु?
यो मान्छेलाई चाहिँ एउटा गर्लफ्रेन्डको खाँचो छ कि, साह्रै 1 किलो भयो। म चाहिँ एउटा गर्लफ्रेन्ड बनाऊ बनाऊ भन्दैछु, गर्लफ्रेन्ड बनाउँदै छैन मान्छेले। नभिजाउ न दोस्त यार।
ओइ भिज्यौ म साँच्चै डाङडुङ। आछि ओइ मा कसम भिज्यौ। ओइ आछि त सब भिज्यो नि म त। अहिले बाइक लगेर जान्छु अनि अब हामी सिधै घरतर्फ जाँदैछौँ। एकदम रमाइलो हुँदैछ। एउटा पिकनिक खाने ठाउँ अथवा यहाँनिर सेकुवा पोली खाने ठाउँ चाहिँ दामी नै छ यहाँनिर, दामी नै छ है। यहाँबाट यस्तो हेर्न सक्नुहुन्छ कस्तो दामी चाहिँ भ्यू देखिन्छ क्या यहाँनिर। यहाँबाट नदेखिने चाहिँ क्यामेरामा राम्ररी आयो, टुक गरिदिइहाल्छ। अब त को पायो होला त पत्ता पाएछ। ल अब के पो के भन्छ हौ, के पो पर्फ्युमको उमा चाहिँ भिडियोमा चाहिँ दुईवटा कहाँबाट चोरहरू कहाँ आइपुग्यो भनेर सोच्नु हुँदै होला होइन, सोच्नु हुँदै कि म सोच्दैछु, किनकि म त यो मेमोरीलाई मात्रै बनाएको। यस्तो देखाइदियो भनेर नि एउटा साथीलाई क्यामेराम्यानलाई ल ब्याट्री पनि सक्नु आँट्यो। अब चाहिँ मोटो पातलो भनौँ न अब, होइन दोस्त? ल पुलिस हुन्छ होला तिमी अब चाहिँ, मलाई जेलमा नलाऊ है फेरि, तिम्रो बाइक ढुट्टो बनाएको छु। ल तिम्रो थाहा छैन यहाँनिर उयो गरेको हामीले खोइ इक्जाम सकेर इक्जामको क्वेसन पेपरलाई नाउँ बनाएर डुलाइदिएको, पक्राउँदैछ नि दोस्त। त्यो छोड्छु ल।
बन्द गर्छु क्यामेरा।
मलाई मजाले देखाउन भइहाल्छ। ल कालाको बोसोमा देखाउन हौ दोस्त, त्यसरी सुँगुर भइरहेको छ। पख ल। के हो त ल, यता देऊ त। ल अब यो खोलै खोलाको बाटो एक हातले कुदाउँदै खतरा मोल्दै जाँदैछौँ। लड्यो भने छैन, बाइक पनि मेरो होइन पो त फेरि एक नम्बरमा त। अब खोलामा चिकन तन्दुरी ल बिच बाटोमा फस्यो दोस्त, यसरी पक्रिदेऊ त ल।
त्यसरी त कहाँ हुन्छ, मेरो हातै आइपुग्छ।
ल आमामामामा गाह्रो परेछ त हौ बाटो त। खोला खोला डुब्ने रहर गरियो, रहर पनि पुरा भयो, चिसो पनि हुँदैछ। ल एकदमै ल कति बाटो आइपुग्यो। अब चाहिँ के होला जस्तो छ है। बन्द गरिदियो यार दोस्त, पिछा भयो अब त।